भन्ने भयले अत्तालिँदै त्यो अल्छी मान्छे गाउँ गाउँ दौडिँदै परको जङ्गलमा पुग्यो र एउटा ठूलो झ्याम्मको रुख पछाडि लुक्न थाल्यो। त्यहीँ लुक्दै गर्दा उसले एउटा अल्छी ब्वाँसो देख्यो, जसका दुईवटा मात्र खुट्टा थिए। यो देखेर ऊ दङ्ग पर्यो र आफैलाई प्रश्न गर्यो, होइन, यो ब्वाँसोले दुईवटा खुट्टा बिना नै कसरी शिकार गर्छ र पेट भर्छ हँ? वास्तवमा त्यो घाइते ब्वाँसोले आफै शिकार गर्न सक्दैनथ्यो र त्यहाँ उसलाई अन्य जङ्गली जनावरहरूको पनि भय थियो। तैपनि त्यो घाइते ब्वाँसो हँसिलो देखिँदै यताउता गरिरहेको देखिन्थ्यो। ऊ हिँड्दैनथ्यो, ऊ लतारिन्थ्यो र पनि जङ्गलमा एक्लै बसिरहेको थियो। यो देखेर त्यो अल्छी मान्छे दङ्ग पर्यो। अचानक उसले एउटा सिंह मुखभरि मासु च्यापेर सोही घाइते ब्वाँसोतिर आइरहेको देख्यो। यो देखेर त्यो अल्छी मान्छे हत्त र पत्त नजिकैको रुखमा चढ्यो, तर त्यो घाइते ब्वाँसो जहाँको त्यहीँ बसिरह्यो, किनकि ऊ कति पनि भाग्न सक्दैनथ्यो। तर कुरा त्यतिमै टुङ्गिएन, बरु त्यो सिंहले आफ्नो मुखको मासु सोही ब्वाँसोलाई खान दियो र उसँगै बस्यो। भगवानको यो खेला देखेर अल्छी मान्छे दङ्ग पर्यो र भगवानसँग उसका सबै सृष्टिको संरक्षण गर्ने योजना कसरी बन्छ होला भन्ने सोच्न थाल्यो र सोच्यो, यदि त्यस्तो हो भने भगवानको मलाई बचाउने पनि केही न केही योजना त पक्कै हुनुपर्छ। यो सोचेर उसले त्यो ठाउँ पनि छोड्यो र पर पुगेर सोही ब्वाँसो जस्तै गरी बस्यो र कोही दयावान मान्छे उसलाई पेटभर पुग्ने खाना लिएर आउँछ कि भनेर प्रतीक्षा गर्न थाल्यो। उसले कुर्यो, कुरिरह्यो र कुरिरह्यो, भोक भोकै 3 दिनसम्म कुरिरह्यो। तर अन्त्यमा जब भोकले छटपटायो नि, त्यो ठाउँ छोडेर हिँड्यो र एउटा साधुको कुटीमा पुग्यो र साधुलाई विनम्र हुँदै सोध्यो, हे ज्ञानीजन, भगवानले त्यो अपाङ्ग ब्वाँसोलाई चाहिँ दया गर्नुभयो, तर मलाई किन गर्नु भएन? ती साधुले त्यो अल्छी मान्छेको सबै कुरा बुझे र भने, तिमीले भनेको सही हो, भगवानले सबैका लागि बाँच्ने र बचाउने छुट्टा छुट्टै योजनाहरू बनाउनु भएको हुन्छ र तिमी पनि यसको एउटा हिस्सा हौ। तर हे बन्धु, तिमीले भगवानको साइनलाई गलत किसिमले बुझ्यौ। उहाँले तिमीलाई त्यस ब्वाँसो जस्तो भएको हेर्न चाहनुहुन्न, बरु उहाँले तिमीलाई त त्यो सिंह जस्तो भएको हेर्न चाहनुहुन्छ। यी साधुको यो उत्तरसँगै त्यो मान्छेको सोच बदलियो। हजुर, कहिलेकाहीँ जिन्दगीको राजमार्गमा हामीले पनि नैतिकताका साइनहरू पढ्न भूल गर्छौँ र गलत बाटोतर्फ जान्छौँ। भूल सबैबाट हुन्छ र भूलको सजाय क्षमामा टुङ्गिन्छ। चिन्ता नगर्नुहोस्, बरु मनन गर्नुहोस् कि के, कस्ता, कहाँ, कहिले, किन र कसरी हामीले भगवानका साइनहरू पढ्न भूल गरेका छौँ। तिनलाई स्मरण गर्नुहोस्। ती भूलहरूलाई सच्याउने कोसिस गर्नुहोस्। ती भूललाई सच्याउने आँट तपाईमा कहिल्यै नमरोस्। म फेरि भन्छु, भूलको सजाय क्षमामा टुङ्गिन्छ। भगवानका साइनको सही अर्थमा प्रयोग गर्नुहोस्। तपाईको सफलता तपाईसँगै छ। आउनुहोस् अब जीवन उपयोगी 50वटा भनाईहरू मनन गरौँ। यदि कुनै नाता सम्बन्ध गोप्य राख्नुपर्छ भने त्यस्तो नाता सम्बन्ध नगाँसेकैराम्रो। तपाईको भविष्य तब उज्जवल हुन्छ जब तपाई आफ्ना सपनाको सुन्दरतामा विश्वास गर्नुहुन्छ। जीवन जिउनुको सबभन्दा उज्जवल पक्ष लड्दै नलड्नुमा होइन, बरु हरेक पटक लडेपछि तुरुन्त उठ्नुमा हुन्छ। सधैँ स्मरण रहोस् कि तपाई साँच्ची नै अरूभन्दा पृथक तर निकै सुन्दर हुनुहुन्छ। आफ्ना बालबच्चाहरू पढाउँदा या हुर्काउँदा यसो गर उसो गर भन्नुभयो भने तिनीहरूले बिर्सनेछन्। पढाउनु भयो भने तिनीहरूले स्मरण गर्नेछन्। सँगै सहभागी बनाउनु भयो भने तिनीहरूले सिक्नेछन्। यदि तपाईँ खुसी हुनुहुन्छ भने मात्र तपाईँले अरूलाई पनि खुसी पार्न सक्नुहुन्छ। जीवन सबैका लागि उस्तै छैन, तैपनि निकै राम्रो छ। जब शङ्का लाग्छ अर्को सानो कदम चाल्नुहोस्। यदि यसको आनन्द लिन सक्नु भएन भने जीवन निकै छोटो छ। जब जब तपाईलाई कठिनाई पर्छ वा तपाई बिरामी हुनुहुन्छ, तपाईको जागिरले तपाईको ख्याल गर्ने छैन, परिवारले गर्नेछन्। आफूलाई आवश्यक नभएका सामान नकिन्नुहोस्। हरेक विवादमा तपाईले नै जित्नुपर्छ भन्ने होइन, आफैमा सही र सत्य रहनुहोस्। आफ्नो अतीतसँग शान्ति सम्झौता गर्नुहोस् ताकि यसले तपाईको वर्तमानलाई विचलित बनाउन नसकोस्। तपाई रोएको तपाईका बच्चाले देख्नुमा अन्यथा नमान्नुहोस्। आफ्नो जीवन अर्काकोसँग तुलना नगर्नुहोस्। उनीहरूको जीवन यात्रा केका लागि हो भन्ने तपाईलाई थाहा हुँदैन। एकै झिम्काइमा सबै कुरा फेरिन सक्छ, तर चिन्ता नलिनुहोस्, भगवानले कहिल्यै आँखा झिम्काउनुहुन्न। लामो श्वास लिनुहोस्, यसले तपाईको दिमागलाई शान्त पार्छ। आफूलाई उपयोगमा नआउने चिजहरूबाट छुटकारा लिनुहोस्, यसले विविध तरिकाले तपाईको तौल गिराउन सक्छ। जुन कुराले तपाईलाई मार्दैन नि, त्यसले तपाईलाई झन शक्तिशाली बनाउँछ। खुसी हुनलाई समय सीमा हुँदैन, तर यो तपाईमा निहित हुन्छ, अरूले दिएर पनि हुँदैन। आफ्नो जीवनको उद्देश्यमा अगाडि बढ्दा कसैको पनि हुँदैन, नगर भन्ने उत्तरलाई ग्रहण नगर्नुहोस्। मैन बाल्नुहोस्, राम्रो सजाउनुहोस्, मनपर्ने पहिरन लगाउनुहोस्, यी सबै कुरा शुभ अवसरका लागि नसाँच्नुहोस्। त्यो दिन आजै हो। राम्रो तयारीपछि सुरु गर्नुहोस् र सुरु भइसकेपछि समयसँगै बग्नुहोस्। आजै पाको बन्नुहोस्, त्यसका लागि बुढ्यौली नकुर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण यौन अङ्ग दिमाग हो। दिमाग स्वच्छ छ भने स्वच्छ यौन चाहना र यौन क्रिया हुन्छ। तपाई खुसी हुने कि नहुने भन्ने कुरा तपाईमा निहित हुन्छ, अरूमा होइन। 5 वर्षपछि पनि के यसले कुनै अर्थ राख्ला र भन्ने सोचेर आजका विपत्तिलाई स्वीकार गर्नुहोस्। सधैँ जीवनलाई छान्नुहोस्। क्षमा दिनुहोस् तर नबिर्सनुहोस्। अरूले तपाईको बारेमा के सोच्छन् त्यो तपाईको चासोको विषय होइन। समयसँगै सबै कुरा ठिक हुँदै जान्छ, बस समयलाई समय दिनुहोस्। राम्रो या नराम्रो परिस्थिति जस्तो भए पनि यो अवश्य फेरिनेछ, विश्वास गर्नुहोस्। आफैलाई कहिल्यै पनि संवेदनशील रूपले नहेर्नुहोस्। कसैले तपाईलाई त्यो गहिराईमा हेर्दै हेर्दैन। केही बेरमै अचानक केही नौलो घटना घट्न सक्छ, तयार रहनुहोस्। भगवानले तपाईलाई माया गर्नुहुन्छ, किनकि भगवान त्यसकै लागि हुनुहुन्छ, न कि तपाईको कर्मका लागि। जीवनको लेखाजोखा नगर्नुहोस्, जीवनमा गर्न के सकिन्छ त्यसको सम्पूर्ण दिनुहोस्। बुढ्यौली लाग्नु भनेको जवानीमै नमर्नु हो, ख्याल गर्नुहोस्। तपाईको बच्चाले केवल एउटा मात्र बाल्यकाल पाउनेछन्, यसलाई अविस्मरणीय हुन दिनुहोस्। अन्त्यमा अर्थ राख्ने भनेको त्यो चिज हो जसलाई तपाईले माया गर्नुहुन्छ। हरेक दिन बाहिर निस्कनुहोस्, चमत्कारले चारैतिर तपाईलाई नै कुरिरहेको छ। यदि हामीले आफ्ना समस्याहरू चाङ लगाउँदै, फाल्दै र गाँस्दै अरूका समस्याहरू हेर्न थाल्यौँ भने हाम्रा समस्या आफूसँगै भेटिरहनेछन्। ईर्ष्या समयको बर्बादी हो। आफूलाई आवश्यक कुरा मात्र सोच्ने होइन, आफूसँग भएका कुरा स्वीकार गर्नुहोस्। तपाईको जीवनको सर्वोत्कृष्ट पल अझै आउनै बाँकी छ, ख्याल गर्नुहोस्। तपाईलाई के भएको छ त्यो बिर्सनुहोस्, उठ्नुहोस्, कपडा पहिरनुहोस् र देखा पर्नुहोस्। बिस्तारै गर्नुहोस् र हेरेर मात्र अगाडि बढ्नुहोस्। जीवन बाण त होइन जसले चाहेको ठाउँतिर तीर चलाउन सकोस्, तर सुनौलो उपहार हो जसले तपाईलाई खुसी दिन सक्छ।
हवस् त, रिमाइन्डरको आजको अङ्क यति गरौँ, फेरि भेटौँला। नमस्ते।